Hello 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 everyone, welcome to my channel. आज पनि म फेरि नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र मेरो भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला। हाम्रोतिर चाहिँ साथीहरू अथवा मेरोमा चाहिँ अब बाख्राहरूको फार्ममा चाहिँ अब धेरै खेती पनि छ। अनि त्यही भएर आज चाहिँ आली काट्ने दिन छ। मेरो चाहिँ आली काटिदिँदै हुनुहुन्छ साथीहरूले। अनि म चाहिँ भन्नुहुन्छ भने डोको बोकेर मकै लिन जाँदैछु साथीहरू। अब के गर्नु, किसानको जिन्दगी काम नगरी नहुने। अनि अब धान रोप्नु पर्ने छ छिट्टै। आज त असार 5 गते लागिसक्यो। यो सबै खेतहरू चाहिँ अब घाँस थियो, घाँसहरू सबै खुवाइसक्यौँ। अनि बाख्राहरूको लागि अब वरिपरि विकासे घाँसहरू छ। अनि आली काटेर टक्क धान रोप्नु पर्ने हुन्छ साथीहरू। सो साथीहरू, हजुरहरूले मैले बनाएको भिडियो मन पर्नुभयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्छु। र साथीहरू थुप्रै तल साथीहरू हुनुहुन्छ, काट्दै हुनुहुन्छ। आधी चाहिँ काटिसक्नुभयो, खाजासाजा पनि दिइसक्यो। अनि मेरो चाहिँ अलिकति तल मकै भाँच्ने क्रममा चाहिँ मकै छोडिएछ। अनि त्यही भएर चाहिँ म चाहिँ मकै लिन जाँदैछु है त गाइस, डोको लगेर। सो किसान भन्ने शब्द हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ आफू पनि किसान भएकोले एकदमै किसान भएको राम्रो लाग्छ। किनभने किसान चाहिँ आत्मनिर्भर हुन्छ, कसैको आश गर्नु पर्दैन, किन्नु पर्दैन, ताजा खान पाइन्छ, organic. So you are Kisan farmer, just comment है त साथीहरू। ए घाँस काटेर ठिक्क पारिसकेको छ हाम्रो भाइले। आली काट्दै, हाम्रोतिर चाहिँ यसरी आली काट्छ मजाले। झार्दै झार्छ साथीहरू, खुट्टा दुखिरहेछ आफ्नो। जाँदैछु डोको लगेर, यसरी मकै भाँच्नु पर्नेछ।
यो कालो भएको
ल है साथीहरू, मेरो भाइ बहिनीहरूले चाहिँ यहाँ टक्क आली काटी सघाउँदै हुनुहुन्छ।
आज यता
यता बहिनीले घाँस थुप्रै पलाएको छ। अनि यो घाँसलाई चाहिँ सिनिक्का पारेन भने फेरि धानलाई खाइहाल्छ नि त, होइन भाइ?
अनि हजुर हामी यहाँ आली तास्न आउँदैछौँ यहाँ दिदीकोमा केताला हो।
त्यही भएर टक्क पर्म भन न, खेताला नभन।
ए ए ए कर्म आएको हामी दुईजना यता, हामी दुईजना कर्म खेल्न आएको है।
अनि यसरी टक्क गर्नुपर्ने हुन्छ यसरी सफा किसान भएपछि। बहिनी त उता लुक्दैछिन्,
के अरे
विद्या होइन न,
होइन, अर्को नाम के हो? फतौरी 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 क्या फतौरी।
ढुङ्गाले दिन्छु म, फतौडी होइन म।
फतौरी भनेको कस्तो थियो नि।
ए फतौरी भन्नु छिटो काट न।
कतिको झटडे आउँछ अहिले।
अहिले सन्चै छौ?
काम पाउँदैन रहेछ एउटा त्यसरी। यहाँ सासना बासिरहेको फेरि यहाँ।
रिस्दैछ साना।
ल आउने यहाँ खन्ने अब आउने अब आउने
आमामा, यो चाहिँ मेरो सबै बाख्रालाई घाँस हो।
आउने यो कोदालो देखाइदिउँ न।
टक्क यहाँ डाले घाँसहरू लगाएको छ यता वरिपरि साथीहरू।
अन्त।
शिरीषको घाँस, निभारा अनि बाँसहरू यसरी चाहिँ स्टोक गर्नुपर्छ घाँसहरू चाहिँ बाख्रालाई। यहाँ चाहिँ मकै, अब मेरो अस्ति थुप्रै मकै बाँचेको भिडियो चाहिँ बनाउनै पाइनँ, किनभने समय पनि थिएन, एकदम घाम थियो। सो आज चाहिँ अलिकति मकै उब्रेको रहेछ साथीहरू। अनि म चाहिँ यता हजुरहरूलाई मेरो बाख्रा फार्म घाँस देखाउँदै यो मकै बारीमा लिएको। मकै भाँचिसक्नु आँटेँ अब मैले साथीहरू, पुरा भारी पुगिसक्यो। अब म लाँदैछु। ल उचालिँदो
अब यस्तो गरेर बनाउनु न। ल यता मकै अब रोके।
ल साथीहरू, मकैको भारी पुग्यो, भाँचिसकेँ मैले। अब चाहिँ म घरतिर जाँदैछु साथीहरू। यो चाहिँ मेरो साथीहरू सबै विकासे घाँस हो। अब खेतको गरा अनि यो मकैको घाँस सकिसक्यो होइन, सकेपछि त अब बाख्राहरू फेरि ब्याउने सम्भावना हुन्छ, गर्भिणी छ। यसरी घाँस लगाइराख्नु पर्ने हुन्छ साथीहरू, कल्ला कल्लामा यसरी विकासे घाँस यसरी नेपियर पनि भन्छ। टक्क मेरो चाहिँ वरिपरि यसरी लगाएको छ। अहिले पनि लाउने क्रम चाहिँ जारी नै छ। यो चाहिँ बेस्ट घाँस हो बाख्राहरूलाई साथी हो। सो हजुरहरूले पनि यसरी लाउनु होला होइन। बाख्रा पालेर मात्रै हुँदैन, म्यानेजमेन्ट गरेन भने चाहिँ साथीहरू हुँदैन। सो यसरी हजुरहरूले पनि लाउनु होला घाँसहरू, किनभने अब सिजन सक्यो बारी यो खेतमा अहिले छ छन त यस्तो घाँस, तर अब यसलाई जोत्नु पर्ने हुन्छ धानको लागि। धानको लागि चाहिँ यो जोतेर कुहाउनु पर्ने हुन्छ। सो होइन, यहाँको घाँस अब हुँदैन, अनि के दिने भन्दा त बारीको डिलडालमा हामीले चाहिँ यसरी हाल्नुपर्ने हुन्छ डाले घाँस अनि त्यहाँबाट विकासे घाँस साथीहरू। त्यस पछाडि मात्रै सजिलो हुनेछ। म चाहिँ जहिले पनि मेरो चाहिँ वरिपरि अहिलेको लागि यहाँ घाँस काटिसकेको छ। यो चाहिँ जङ्गल खेद्नुपर्ने छ अब घरमा रहेको बाख्राहरूलाई। अनि टक्क यो विकासे घाँस चाहिँ हजुरले रोप्नुभयो भने 2-3 महिनादेखि नै काट्न पनि मिल्छ। अनि यो उम्रिराख्छ जति काटे पनि साथीहरू। सबैभन्दा बेस्ट छिटो हुने घाँस भनेको यो हो र टिकाउ पनि है साथीहरू। हेर्नुहोस् त, टक्क यसरी लगाउनुपर्छ। हजुरले पनि लगाउनु। बिरुवा नजिकको नर्सरीमा पनि पाइन्छ, जताततै हजुरहरूको एरियातिर छ भने अलिअलि काटेर रोप्नुपर्छ, छिटो हुन्छ। यो चाहिँ 2 महिना जति भयो मेरो रोपेको, टक्क काट्ने बेला भइसकेको छ साथीहरू। यो चाहिँ भैँसीले पनि खान्छ साथीहरू मेरो चाहिँ। अनि हुने भाँडा भन्छ यसलाई। यो डाले घाँस हो, यो पनि पानी परेको बेलामा दिनुपर्ने हुन्छ बाख्रालाई। त्यही भएर मैले चाहिँ यो स्टक राखेको साथीहरू। मैले घरमा लिएर मकै धान राखिसकेँ। उयो पर देख्दै हुनुहुन्छ साथीहरू, त्यो पनि मेरो एक कट्ठा जग्गामा हालेको विकासे घाँस हो। यी टाढाबाट मैले खिचेको, मजाले त्यो घाँस देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो बर्खाको लागि मैले साँचेको साथीहरू। अब बाख्रा पनि लाने बेला भयो। हाम्रो बुवाले बाख्रा निकालिसक्नु भयो साथीहरू। जङ्गल लानुपर्ने हुन्छ अब, सुन्नु चाट्छ। फेरि धेरै बाख्रा पालेपछि घाँसको म्यानेजमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ साथीहरू। हजुर भनेको अब जङ्गल जाँदैछ। हो यो एरियामा पनि मैले घाँस लगाएको साथीहरू। पानी आउँदाखेरि चाहिँ अब एकदम गर्दैन बाख्राहरू, अनि त्यही भएर चाहिँ घाँस लगाउनु पर्ने। 11 सक्छ।
11मा अब अझै 10 बजीमा पानी 10 बजी भयो त। 11 बजीसम्म दिक्कत भयो त तिमीले राम्रो गरे।
सबलाई धन्यवाद दिउँ न होइन।
गर्मी भएन, बिरालो सारेन, काम गर्ने भयो। मार्तामा आयो।
आयो। यहाँ पनि छ मेरो निकासी घाँस। अनि यो पनि फेरि पिप ए के अरे स्वामी भन्छ, यो रोप्नुपर्छ। यो 24 घन्टा काटेपछि भइरहन्छ 24 घन्टा साथीहरू। बारीको वरिपरि चाहिँ यस्तो पनि रोप्नुपर्छ। So thanks for watching.